जितको खुसी सबैलाई हुन्छ नि, त्यसले गर्दा मलाई पनि खुसी लागिरहेछ हैन। आफ्नो समष्टिबाट एउटा जसले पनि मलाई अब भोट लगाएर एउटा उनीहरूको एउटा अपेक्षामा खडा उत्रिनु पाउँदाखेरि है मलाई त्यो खुसी लागिरहेछ रिम्बिक लोधोमा समष्टिको जनता।
जुन प्रकारले अपेक्षा है, जुन प्रकारले चुनावी घर दैलो कार्यक्रममा जनतालाई वचन दिनुभएको छ, अब जितेपछि त्यो चौकीमा पुगेपछि त्यो वचन पूर्तिप्रति के सोच्नु भएको छ?
रिम्बिक लोधोमा समष्टिमा हेऱ्यो भने तपाईँको एउटा सबै हाम्रो गाउँ बस्ती हो। अनि मैले 2017मा जब आइसकेपछि मैले राजनीतिलाई अँगालिसकेपछि मैले हरेक रिम्बिक लोधोमा समष्टिको गाउँघरमा डुलेँ, त्यहाँको समस्यालाई मैले नजदिकबाट देखेको छु र मलाई कुनै पनि त्यो कार्य गर्नुमा धेरै अप्ठ्यारो पर्ने छैन है। त्यहाँको हरेकको समस्या, प्रत्येक गाउँको आफ्नो आफ्नै समस्या छ। कसैको बाटोघाटोको छ होला, कसैको नाला झोडा लिएर छ होला, अब हाइडल प्रोजेक्ट एरियामा उनीहरूको आफ्नै समस्या छ, अब त्यहाँ खेती किसान गर्नेहरूको आफ्नै समस्या छ। अनि यो हरेक समस्यालाई वर्गीकरण गरेर मैले यो काम गर्नुपर्ने हुन्छ। अनि म त्यो उनीहरूको अपेक्षा अनुसार नै काम गर्नेछु।
मोटामोटी तपाईँ होइन माथि पुगिसकेपछि है त्यो जनतालाई सेवा लगभग कति दिन, महिना अथवा वर्षदेखि सुरु गर्नुहुन्छ? विशेष
मैले तपाईँलाई भनिहालेँ नि, अब वर्ष महिना होइन, जति बेला मेरो जरुरत हुन्छ है, मैले मेरो यो एउटा कर्म गर्ने मलाई एउटा जग्गा 5 वर्ष दिएको छ नि त त्यहाँको जनताले होइन, रिम्बिक लोधोमा समष्टि जनताले। अनि मैले त्यो अपेक्षा अनुसार नै काम गर्नुपर्ने हुन्छ यसपल्ट चाहिँ।
होइन, मैले यो प्रश्न किन राखेँ भने विशेष त कुनै पनि राजनीतिक दल होस् या स्वतन्त्र यो चुनावी मैदानमा उत्रिने जसले पनि यो वचनहरू राखेको हुन्छ, तर भोलि विजय भएर गइसकेपछि ती जनताले चाहिँ भोग्नु परिरहेको छ, उनीहरू मार्गमा परिरहेको छ, जित्ने प्रार्थी माथि हाँसिरहेको हुन्छ भने जनता रुइरहेको हामीले प्रशस्त पाइरहेका छौँ। त्यस्तो पो हुन्छ कि भन्ने एउटा
होइन, पहिलाको विगतमा के थियो भने नि जनता सबै ओर्लेर नेतृत्व चुन्ने गर्थे नि त। यसपल्ट भनेको चुनौती थियो नि त, हरेकलाई चुनौती फेस गरेर आएको नि। जनता भनेको गाउँघर भनेको कति एउटा भोटर्सको अहमियत छ, यो सबै हामीले बुझेर आएको नि। आज एक एक भोटले गर्दा मात्रै म पनि त्यहाँ पुगेको छु र त्यो भोटको किमत अवश्य पनि मैले चुकाएको हुन्छु, त्यो बिर्सेको हुँदिनँ।
यो पछिल्लो चुनाव र अहिलेको चुनावमा के फरक अन्तर पाउनुभयो तपाईँ?
मैले अघि भनिहालेँ त्यही चुनाव छ। अब विगतको जति पनि चुनावहरू ल्यान्डस्लाइड बिक्री भयो, 45वटा समष्टिमा 45वटा जित्ने गर्यो। तर आजको दिनमा भनेको एउटा नेतृत्वलाई, उम्मेदवारलाई एकदमै चुनौती भएर छ, जसले समष्टिलाई आफ्नो गाउँघरलाई चिनेको छ है। र आज रिम्बिक लोधोमामा हेऱ्यो भने अब यसो हेर्दाखेरि त देखावटीमा भने त प्रतिपक्षको एकदमै राम्रो प्रचार प्रसार थियो मिडियादेखि लिएर, त मेरो भनेको त केही पनि थिएन। तर पनि मैले चाहिँ वान टु वान, घर टु घरले मैले चिनेको थिएँ नि त। र आज त्यही भोटमा त्यस्तो प्रकारको एउटा आँकडा चाहिँ त्यसरी नै आएको छ। मेरो प्रचार प्रसार भनेको गाउँदेखि गाउँको प्रत्येक व्यक्तिसँग एउटा प्रचार प्रसार थियो, मैले मिडियाको कुनै सहारा पनि लिएको थिइनँ।
अन्तिममा ती भोट खसालेर जिताउने जनतालाई के भन्न चाहनुहुन्छ अनि तपाईँकै क्षेत्रबाट जसले पनि है हारको सामना गर्नु पर्यो ती प्रार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई जसले रिम्बिक लोधोमा समष्टिको जनता जनार्दन जसले पनि मलाई भोट लगाएर विजय तुल्याउनु भयो, उहाँलाई त म एकदमै एउटा हृदयबाट उनीहरूको आभार व्यक्त गर्न चाहन्छु है। र अनि उहाँहरूलाई एउटा विश्वास पनि दिलाउन चाहन्छु कि 5 वर्ष मलाई कर्म गर्ने उहाँहरूले एउटा मलाई एउटा जग्गा दिएको छ 5 वर्ष, अनि म त्यो कर्ममा उहाँहरूको अपेक्षामा खडा उत्रिन्छु भन्ने छ। अनि प्रतिपक्षी जस पनि उम्मेदवार थियो, हामी 5जना थियौँ चुनावी मैदानमा है, उहाँहरूसँग अब राम्रो अब त्योसम्म भयो, हारजित त कसै एकजनाको हुन्छ है, उहाँहरूलाई पनि केही छैन है। चुनावमा उत्रिनु नै सबसे ठुलो कुरा हो होइन, प्रतिस्पर्धा गर्नु नै सबसे ठुलो कुरा हो, अनि हारजित त हुने नै कुरा हो।